जय गोदा जय गोदा गोदा जय गो। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। काश्यपान्मय सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। वृन्दावनन्तर्गतं बलिनोऽनुजातं नीलरसभाव पशुमध्यगतं दिदृक्षो। दृष्टस्त्वया किमिति आह सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा विभूषण सुरं यवराभिधानम् वृन्दावना वनिनिधिं करुणैकतानम्। अर्चावतारनिचये पिचयत् प्रधानम्। तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरिः ॐ। बोल श्री गोदारंग मन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, समस्त भक्त भागवत वृंद को, समस्त आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, भाष्यकार रामानुज स्वामीजी महाराज को, सम्पूर्ण भक्त भागवत वृंद को, धनुर्मास महोत्सव को, जगतजननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबन्ध को, आजको आनन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधे श्याम गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीयपति भगवान श्री लक्ष्मीनारायण श्री गोदारंग मन्नारका असीम अनुकम्पाले सदा झैँ आज पनि हामी सबै यहाँ भगवानको यो अलौकिक दिव्य सान्निध्यमा विराजमान भएर भगवत चर्चा श्रवण गर्नका लागि अत्यन्त उत्कण्ठित भएका छौँ। धनुर्मासको अत्यन्त पावन अवसर चल्दैछ। पुष 1 गतेबाट प्रारम्भ भयो धनुर्मास र आज हामी 13औं दिनमा प्रवेश गर्दैछौँ धनुर्मासको। सूर्यनारायण धनु राशिमा प्रवेश गरेको महिना वैशाखबाट विचरण गर्न सुरु गर्नुहुन्छ, राशिमा प्रवेश गर्न सुरु गर्नुहुन्छ सूर्यनारायण। मेष राशिबाट सुरु भएर विचरण गर्दै गर्दै पौष महिना आउँदाखेरि धनु राशिमा प्रवेश गर्नुहुन्छ। र यो महिना भनेको मार्गशीर्ष महिना नै हो। यसलाई गोदामाजीले मार्गडी तिङ्गल भनेर नाम दिनुभयो। ब्रजाङ्गनाहरूले भगवान कृष्णलाई पतिको रूपमा प्राप्त गर्नको लागि जुन व्रत गर्नुभयो मार्गशीर्ष महिनामा, कात्यायनीको व्रत गर्नुभयो र भगवानलाई प्राप्त गर्नुभयो। त्यही व्रतलाई अनुकरणात्मक शैलीमा, भावनात्मक शैलीमा गोदामाजीले यो महिनाको चयन गरेर यो महिनालाई प्राथमिकता दिएर यही महिनामा व्रत गर्नुभयो। त्यही व्रत जुन व्रत गोपीहरूले गर्नुभएको थियो, मार्गडी तिङ्गल नै नाम दिनुभयो यो पौष महिनालाई। त्यसैले यसलाई मार्गडी तिङ्गल नै भन्दा त्यति ठुलो आपत्ति आउँदैन, किनभने यद्यत् आचरते श्रेष्ठ तत्तत्, जुन जुन श्रेष्ठ पुरुषहरूले जो जो कार्य गर्नुहुन्छ त्यो कार्य आउने पिँढीहरूले के गर्नुहुन्छ, आचरणमा ल्याउनुहुन्छ। तत्तत् देवेतरो जनः, त्यसलाई प्रमाण मानेर गर्नुहुन्छ। त्यसैले गोदामाजी स्वयं जगतजननी आमा, उहाँ कति आप्त हुनुहुन्छ होइन, कति आप्त हुनुहुन्छ, लक्ष्मीजी कति आप्त हुनुहोला। त्यस्ता आप्तले गरेको, आप्त व्यक्तिले गरेको यो व्रत अत्यन्त प्रमाणिक हो। त्यसैले हामी यसलाई मार्गशीर्ष नै मान्छौँ, मार्गडी तिङ्गल। यो महिना भगवानको महिना हो। मासानाम मार्गशीर्षोहम भन्नुभएको छ भगवानले। र वर्षको के हो, यो ब्रह्म मुहूर्त पनि हो। ब्रह्म मुहूर्तमा बिहानै उठ्नु भनेर शास्त्रले आज्ञा गरेको छ। ब्राह्मे मुहूर्ते चोत्थाय चिन्तयत आत्मनो हितम भनेर। र यो वर्षरूपी दिनको यो ब्रह्म मुहूर्त भएकोले गर्दा यो महिनामा यसरी व्रत गर्नुपर्छ, भगवानको व्रत गर्नुपर्छ, भगवत चर्चा श्रवण गर्नुपर्छ। र गोदामाजीले जुन मार्ग अवलम्बन गर्नुभयो हामीलाई शिक्षा दिनको लागि त्यो मार्गमा हिँड्नै पर्छ। त्यो मार्गमा केवल उभिने हो, मार्ग आफै हिँड्छ, त्यति सरल मार्ग हो यो। मार्गमा उभिने, एकदम सावधान भएर उभिनु चाहिँ पर्छ। प्रत्येक दिन हामी भगवानका अत्यन्त विलक्षण रहस्यमय चर्चालाई श्रवण गर्दैछौँ, जो हाम्रा आलवारहरूले दिनुभयो, जो आचार्यहरूले दिनुभयो र जो करुणा, जो कृपा गोदामाजीले गर्नुभयो त्यसैको हामी आस्वादन गर्दैछौँ। त्यही कृपारूपी अमृतको हामी आस्वादन गर्दैछौँ। गोदामाजीको भावनात्मक कृपारूपी त्यो अमृतलाई हामी पनि अलिअलि आचमन गर्दैछौँ। हेर्नु, हामी सबै गोदामाजीका सन्तान हौँ। समस्त मनुष्य मात्र गोदामाजीका सन्तान। किनभने गोदामाजी आमा, जगतजननी आमा, शाश्वत आमा, वास्तविक आमा। संसारका आमा, संसारका मातापिता त यी क्षणिक हुन्। त्यस्ता मातापिता अनादिकालदेखि कति बन्दै आए र अनन्तकालसम्म कति बन्दै जानेछन्। संसारिक सम्बन्ध त्यो अनन्तकालदेखि कति बन्दै आएर अनन्तकालसम्म कति बन्दै जानेछन्, त्यो सम्बन्धले कहिले साथ दिएन। ती मातापिता जति पनि बने, जति बनेका छन् र जति बन्नेछन्, ती शाश्वत मातापिता होइनन्, ती शाश्वत आफन्त होइनन्, औपाधिक आफन्त हुन्, औपाधिक मातापिता हुन्। सबै उपाधि लागेका पछि बनेका, पछि बनेको सम्बन्धलाई औपाधिक सम्बन्ध भनिन्छ। भगवानसँगको सम्बन्ध मात्र एउटा निरुपाधिक सम्बन्ध हो, उपाधि नलागेको सम्बन्ध हो, शाश्वत सम्बन्ध हो, जो वास्तविक सम्बन्ध हो। गोदामाजी हामी सबैकी आमा, वास्तविक आमा, कहिल्यै नाश नहुने आमा, अविनाशी आमा, सधैँभरि एउटै रहने आमा, हैन। कुन कुन योनिमा हामी भयौँ होला, अनादिकालदेखि कस्तो कस्तो योनिमा हामी विचरण गर्दै आयौँ, ती योनिमा हामीले कति मातापिता पायौँ। जति योनिमा हामी प्रवेश गऱ्यौँ, जति योनिमा हामी भ्रमण गऱ्यौँ, त्यति नै योनिका मातापिताहरू बन्दै गए। कसैले साथ दिएनन्। सधैँ रहने वास्तविक आमा भनेको त लक्ष्मी जगतजननी आमा नै हुनुहुन्छ, गोदामाजी नै हुनुहुन्छ। हामी उहाँका सन्तान हौँ। हेर्नु, आमाले के गर्नुभयो, हामी सन्तानको लागि उहाँले पनि मातापिता स्वीकार्नुभयो है। लक्ष्मीले पनि हाम्रो लागि, हामी सन्तानको लागि मातापिता स्वीकारेर आउनुभयो। भगवान्ले पनि त्यसै गर्नुहुन्छ, कसैलाई मातापिता स्वीकारेर अवतार लिनुहुन्छ। दशरथ कौशल्यालाई स्वीकार्नुहुन्छ कहिले, कहिले वसुदेव देवकीलाई स्वीकार्नुहुन्छ, नन्दबाबा यशोदालाई स्वीकार्नुहुन्छ कहिले हैन, कहिले त के गर्नुहुन्छ, जड खम्बालाई पनि स्वीकार्नुहुन्छ, खम्बालाई नै मातापिता बनाएर निस्किनुहुन्छ। भगवानका सबै चेष्टाहरू अलौकिक, भगवानका समस्त कार्यहरू अति आश्चर्यमय हुन्छन्। त्यसैले माया नै हामीले श्रवण गरेका छौँ, माया नै बडा मधुरै मैन्द नै मायावी भगवान। भगवानका कार्यहरू कति आश्चर्यमा हुन्छन् त्यो हाम्रो दिमागले पक्रिनै सक्दैन, खयालमा आउनै सक्दैन। कर्तुम अकर्तुम अन्यथा कर्तुम, त्यो सबै गर्न सक्ने भगवान हुनुहुन्छ मात्रै। कर्तुम भनेको मनुष्यले गर्न सक्ने चेष्टा गर्नुहुन्छ भगवानले, अकर्तुम भनेको मनुष्यले गर्न नसक्ने अतिमानुष चेष्टा पनि गर्नुहुन्छ, अन्यथा कर्तुम भनेको मनुष्यको त्यो दिमागमै रहेको हुँदैन, दिमागमा आउनै नसक्ने त्यस्तो कार्य गरिदिनुहुन्छ भगवानले। मनुष्यले सोच्नै नसक्ने, हामीले सोच्नै नसक्ने कार्य, त्यस्तो कार्य भगवानले गरिदिनुहुन्छ। त्यसैले भगवान सर्वसमर्थ हुनुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम, आश्चर्य, अति आश्चर्यमा चेष्टा गर्नेवाला, अत्याश्चर्यमय चेष्टितम भगवान हैन। भगवानले जसरी संसारमा मनुष्यलाई मातापिता बनाउनुहुन्छ, कहिले कहिले कसलाई मातापिता बनाउनुहुन्छ हाम्रो उद्धारको लागि, जगतको उद्धारको लागि, त्यस्तै आमाले पनि त्यस्तै गर्नुभयो। जगतजननी लक्ष्मी आमाले पनि के गर्नुभयो, कसैलाई मातापिता बनाएर आउनुभयो भगवानलाई पनि छोडेर, आफ्नो सन्तानको लागि, हाम्रो लागि। हेर्नु कस्तो विलक्षण कार्य गरिदिनु भयो भने भगवानले जस्तै। त्यसैले त भगवान र आमामा कुनै भेदै छैन, एउटै रूप हो। बस प्रेमको लागि, लीलाको लागि मात्रै अलग अलग बन्छ। लक्ष्मी नारायणको विग्रह, गोदा रङ्गमन्नारको विग्रह, सीतारामको विग्रह, राधाकृष्णको विग्रह एउटै हो, एउटै शरीर हो, एउटै ब्रह्म स्वरूप नै हो। परन्तु लीलाको लागि त्यो प्रेम हैन, प्रेमको आस्वादन संसारलाई दिनको लागि नै, प्रेमको आस्वादन संसारलाई दिनको लागि अलग अलग बन्नुहुन्छ र लीला गर्नुहुन्छ। गोदामाजी पनि भगवान जस्तै होइन र, आमाजी पनि भगवान जस्तै। हेर्नु त, भगवानले खम्बालाई मातापिता बनाउनु भयो, यहाँ गोदामाजीले तुलसीलाई आमा बनाउनु भयो। यसै पनि तुलसी त आमा नै हुनुहुन्छ, तुलसीलाई आमा बनाउनु भयो। विष्णुचित्त आलवारलाई पिता बनाउनु भयो र आउनुभयो हाम्रो लागि। अनि आफन्त पनि सामान्य बनाउनु भएन। मामिर अवडै एडुपिरो भनेर जुन गाथामा बताउनु भएको छ गोदामाजीले गएको गाथामा, आफन्त पनि सामान्यलाई बनाउनु हुन्न गोदामाजीले। कसलाई बनाउनु, दाजु कसलाई बनाउनु भयो? रामानुज स्वामीजीलाई दाजु बनाउनु भयो। देह सम्बन्ध र भागवत सम्बन्ध दुइटै होस्, सुनमा सुगन्ध, अति नै स्वीकार्य, अति नै ग्राह्य। देह सम्बन्ध पनि छ, शरीर सम्बन्ध छँदैछ, त्यसमा भागवत सम्बन्ध यो जोडियो भने हैन, त्यो त अति नै विलक्षण सम्बन्ध हो। त्यो सम्बन्धले नै पार गराइदिन्छ, अरू केही गर्नु पनि पर्दैन। भगवानको आराधना गर्न असम्भव भयो भने पनि कुनै आपत्ति छैन, त्यस्तो सम्बन्ध छ भने, भागवत सम्बन्ध बलियो छ भने, देह सम्बन्ध र भागवत सम्बन्ध दुइटै छ भने न अरू कुनै त्यस्तो कुनै अनुष्ठान भगवत प्राप्तिको लागि कुनै गर्नै पर्दैन। एक अर्काको सेवाले, एक अर्काको सहयोगले नै आत्मकल्याण हुन्छ। त्यसैले गोदामाजीले आफन्त कस कसलाई बनाउनु हुँदैछ यहाँ हेर्नुहोस्। पिता बनाउनु विष्णुचित्त जस्तो आलवारलाई, आमा बनाउनु भयो जगतजननी तुलसी आमालाई, दाजु बनाउनु भयो जगदाचार्य शेषावतार रामानुज स्वामीजीलाई दाजु बनाउनु भयो। अनि सन्तान पनि बनाउनु भएको छ। सन्तान, आफ्ना सन्तान कसलाई बनाउनु भयो थाहा छ? सन्तान हामी सबै उहाँका सन्तान, जस जसले तिरुप्पावै पान गर्नुहुन्छ उहाँका सन्तान, चाहे जोसुकै होस्, मनुष्य मात्र, यहाँ कोही श्री वैष्णव नै हुनुपर्छ भन्ने छैन। मनुष्य मात्र जसले तिरुप्पावै श्रवण गर्नुहुन्छ, तिरुपावैलाई स्वीकार्नुहुन्छ, तिरुपावैको आस्वादन गर्नुहुन्छ यो प्रबन्धको, उहाँ सबै गोदामाजीका सन्तान, गोदामाजीका छोराछोरी। यसरी आफन्त बनाउनु भएको छ गोदामाजीले। त्यो हामीलाई दिनुभएको शिक्षा हो। साह्रै सुन्दर श्लोक बनाउनु भएको छ ज्ञानीहरूले, पूर्वाचार्यले, ज्ञानीले। माता चेत तुलसी पिता यदि तव श्री विष्णु चित्तो महान, भ्राता चेत यति शेखरः प्रियतम श्रीरङ्गधामा यदि। ओहो, हेर्नुहोस् त, यही श्लोकमा अथवा यो श्लोकमा जे भन्नुभएको छ, गोदामाजीले जे गर्नुभएको छ त्यो हामी सबैको लागि उपदेश हो। यही श्लोकमा नै कति सुन्दर उपदेश छ, हेर्नुहोस्। यो श्लोकमा बताएअनुसार हामीले आचरणमा ल्यायौँ भने, जीवनलाई त्यस्तो आचरणमा ल्यायौँ भने, त्यस्तो आचरणमय जीवन बनायौँ भने अरू केही गर्नुपर्छ र? आत्मकल्याणको लागि केही गर्नै पर्दैन नि। माता चेत तुलसी पिता यदि तव श्री विष्णु चित्तो महान। माता चेत तुलसी, हे आमा, हजुरकी आमा तुलसी हुनुहुन्छ। तुलसीले आमा बनाउनु भयो, तुलसीको बाटिकामा जन्म लिनुभयो हजुरले, त्यहाँ अवतार भयो बगैँचामा, त्यसैले तुलसीले रक्षा गरिनु भयो, त्यसैले तुलसी हजुरकी आमा हुनुहुन्छ। माता चेत तुलसी पिता यदि तव, पिता को हुनुभयो? श्री विष्णु चित्तो महान, सामान्य होइन, महान श्री विष्णु चित्त। पेरिया आलवार, यहाँ महान भनेको पेरिया भनेको हो, पेरिया भनेको महान, ठुलो ठुलो आलवार। विष्णुचित्त आलवारलाई ठुलो आलवार भनिन्छ, पेरिया आलवार। किन ठुलो आलवार भनेको विष्णुचित्त आलवारलाई? फेरि हामी श्रवण गरौँला। श्री विष्णुचित्तो महान, महान श्री विष्णुचित्त आलवारलाई हजुरले पिता बनाउनु भयो। श्री विष्णुचित्तो महान भ्राता चेत यतिशेखर, यतिशेखर भनेको यतिहरूका शेखर, यतिहरूका पनि स्वामी, सन्यासीका स्वामी, सन्यासीका मुकुट, सन्यासीहरूका मुकुट को हुनुहुन्छ? रामानुज स्वामीजी। रामानुज स्वामीजीले हजुरले भ्राता बनाउनु भयो, दाजु बनाउनु भयो। यो कथा हामीले श्रवण गरिसकेका छौँ। गोदामाजीको एउटा कार्य बाँकी थियो, दुईटा कार्य बाँकी थिए। त्यसमध्येमा एउटा कार्य 1000 घडा भगवान्लाई पायस लगाउने त्यो कार्य, त्यो कैङ्कर्य बाँकी थियो गोदामाजीले सोचेको, त्यो पुरा गर्न पाउनु भएन आफ्नो जीवनमा गोदामाजीले। त्यो कार्य गरिदिनु भयो कसले? रामानुज स्वामीजीले, होइन? भोग लगाइसकेपछि रामानुज स्वामीजीलाई अन्ना भनेर बोलाउनु भयो। अन्ना भनेको दाजु, दाजु भनेर बोलाउनु भयो। त्यसैले दाजु हुनुहुन्छ रामानुज स्वामीजी, गोदामाजीका दाजु हुनुहुन्छ, दाजु बनाउनु भएको छ। भ्राता चेत यतिशेखर प्रियतमा भनेको प्रियतम पति, आफ्नो प्रियतम प्रिय प्रेमी कसलाई बनाउनु भयो? प्रेमी प्रियतम श्रीरङ्गधामा यदि, श्रीरङ्गधामा श्रीरङ्गेश्वर भगवानलाई, रङ्गनाथ भगवानलाई, भगवान श्री कृष्णलाई के गर्नुभयो? पति बनाउनु भयो। यो हामीले उपदेश होइन र? पतिम विश्वस्यात्मेश्वरगुम शाश्वतगुम शिवमच्युतम भनेर वेदले बताउँछ, उपनिषदले। पति भनेको नारायण मात्रै त हो नि, एउटा जगतको पति, आत्माको पनि पति, हामी सबैका पति। त्यसैले पति कसलाई बनाउने? पति भनेको स्वामी, मालिक। पति कसलाई बनाउने? ईश्वरलाई, भगवानलाई। त्यही त देखाउनु भयो गोदामाजीले। आफन्त कसलाई बनाउने? भागवतलाई आफन्त बनाउने, महापुरुषहरूलाई आफन्त बनाउने, आचार्यलाई आफ्नो बनाउने, आचार्य ज्ञानी भागवतलाई आफ्नो बनाउने, बान्धवको रूपमा स्वीकार गर्ने भागवतहरूलाई। श्रीरङ्गधामा यदि, अब हेर्नुहोस् तनया, अब यहाँ सन्तान पनि भन्नुभएको छ। सन्तान को त? मातापिता दाजु हुनुभयो, अब आफ्नो सन्तान पनि गोदामाजीले बनाउनु भयो। कसलाई? हामी सबैलाई सन्तान बनाउनु भयो। कसलाई बनाउनु हो? तनया ज्ञातारस्तनया तदुक्ति सरसस्तन्येन सम्वर्धिताः। ओहो, ज्ञातारह भनेको जान्नेवाला, के जान्नेवाला? तिरुप्पावैलाई जान्नेवाला। तदुक्ति भनेको गोदामाजीद्वारा गाइएका प्रबन्धहरूलाई जान्नेवाला। गोदामाजीले गाउनुभएका अत्यन्त सरस ती सूक्तिहरूको बोध गर्नेवाला जो हुनुहुन्छ, जानकार जो हुनुहुन्छ, तिरुप्पावै, नाच्यार, तिरुमोडी आदि दिव्य प्रबन्धका जानकार जो हुनुहुन्छ, त्यसमा पनि विशेष गरेर तिरुप्पावै जो हामी प्रत्येक दिन यहाँ स्वाध्याय गर्छौँ, श्रवण गर्छौँ, त्यसलाई जान्नेवाला ज्ञातारह जो जो हुनुहुन्छ उहाँहरू नै तनया सन्तानहरू हुनुहुन्छ गोदामाजीका। बस। अनि ती सन्तान त बढ्नु पर्यो नि, हुर्किनु पर्यो। साना बालबालिका हुर्किँदै जानु पर्यो। कसरी हुर्किन्छन् भन्दा गोदामाजीको दुग्धपान गरेर हुर्किन्छन्। भक्तवत्सल भगवानको गोदामाजीको स्तनबाट, गोदामाजीको स्तनपान गरेर, स्तनको दुग्धपान गरेर हुर्किन्छन् ती सन्तानहरू।
त्यो दुध चाहिँ के हो त? त्यो दुग्ध के हो भन्दा तदुक्ति सरस, गोदामाजीले गाउनुभएको यो नै दुग्ध हो, तिरुप्पावै नै दुग्ध हो, नाच्यार तिरुमणी दुग्ध हो। हो, यो दुग्ध पान गरेर बढ्छन्, सम्वर्धिता बढ्छन्। गोदा देवी कथम तमन्य सुलभा साधारण श्रीरसी। हजुर स्वयं साक्षात् श्री नै हुनुहुन्छ, लक्ष्मीजी नै हुनुहुन्छ, स्वयं लक्ष्मीको अवतार हुनुहुन्छ हजुर। हामी सबै हजुरका सन्तान हौँ। यसरी हाम्रो वृद्धि हुन्छ। हामी त वास्तवमा गोदामाजीको काखमा बसेर, गोदामाजीको वक्षस्थलमा बसेर हामी त दुग्धपान पो गर्दैछौँ त। गोदामाजीको वक्षस्थलमा टाँसेर हामी बालबालिकाहरू गोदामाजीको त्यो दुग्धको पान गर्दैछौँ। तिरुप्पावै आहा हैन, समस्त अन्नको सार हुन्छ हैन दुग्ध। जो स्वीकार्छिन् आमाले, जे खान्छिन् आमाले, त्यो सबै खाएको सार वस्तु हुन्छ दुग्ध भनेको। त्यो बालकले पान गर्छ अनि बालक बाँच्दछ। त्यस्तै गोदामाजीको यो दुग्ध भनेको समस्त शास्त्रको सार हो दुग्ध। समस्त शास्त्रको सार रूपी यो तिरुप्पावै नामक यो दुग्ध हामी सबैले पान गरेर हामी बाँच्दछौँ, नत्र हाम्रो अस्तित्वै रहँदैन। यो पान गर्ने नै वास्तवमा बाँचेको हो, तिरुप्पावै पान गर्ने नै वास्तवमा बाँचेको हो। तिरुप्पावै जसले श्रवण गर्नुहुन्छ उहाँहरू नै वास्तवमा बाँचेको हो, बाँकी बाँचेको हो कि होइन त्यो ज्ञानीहरूले बताउनु भएको छ। वयम सुमपदुम बम्बु भनेर यो तिरुप्पावैलाई नजान्नेको जन्म नै व्यर्थ छ भनेर जगतमा। अत्यन्तै दिव्य गाथाहरूको हामीले आस्वादन गर्दैछौँ। 12वटा गाथाको हामीले आचमन गऱ्यौँ, यथाधि यथामति हामीले श्रवण गऱ्यौँ। साह्रै सुन्दर, साह्रै दिव्य, कस्तो अनुभव, कस्तो भाव। केवल पुराणको कथा जस्तो मात्रै होइन, कथाहरू पनि आउँछन्, सुन्दर सुन्दर प्रसङ्गका कथाहरू आउँछन्। त्यो कथाभित्र कस्तो दिव्य ध्वनिको आवाज आइरहेको हुन्छ, त्यो ध्वनिको गुन्जायमान पनि हामी, त्यो ध्वनिको गुन्जन पनि हामीले श्रवण गर्दैछौँ अन्तिममा, जसलाई स्वापदेश भनिन्छ, ध्वन्यार्थ भनिन्छ। कति दिव्य, कति सुन्दर। उठाउने कार्य सुरु भइसकेको छ। गोदामाजीले जगाउनुहुन्छ गोपीहरूलाई। छैटौँ गाथाबाट उठाउनुभयो, आज 13औँ गाथामा 13औँ गोपीलाई पनि उठाउनुहुन्छ। बाहिरबाट केही भन्नुहुन्छ बाहिरका गोपीहरूले, भित्रबाट उत्तर दिनुहुन्छ। कति सुन्दर छ, कति दिव्य छ, कति रस छ यसमा। आउनु अब हामी आजको 13औँ गाथामा प्रवेश गरौँ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संश्रुतिशतशिरसिद्धमध्यापयन्ति शोचिष्ठायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय भूय एवास्तु भूय। पुள்ளினவாய் கிண்டானை பொள்ளாரக்கனை கிள்ளிக்கிடுந்தானை கீர்த்திமை பாடிப்போய் பிள்ளைகளெல்லாரும் பாவை கள்ளம் புக்கார் வெள்ளி எழுந்து வியாழமுறங்கெத்தோ புள்ளும் சிலம்பினக்கான் போதரக்கண்ணினாய் குள்ள குளிர குடிந்தோ நீராடாதே பள்ளி கிடத்தியோ பாவாய் நீ நன்னாளால் கள்ளம் தவிர்ந்து கலந்தேலோ ரிம்பாவாய். समस्त जगतका मनुष्यहरूलाई, आफ्ना सन्तानहरूलाई परम कल्याण गर्नको लागि गाइदिनु भएको गोदामाजीले कृपा गर्नुभएको यो 13औँ गाथा, द्रविड भाषामा 13औँ पासुरम। पुल्लिन वाय किण्डानै पोल्लारक्कनै, पुल्लिन भनेको पक्षी, वाय भनेको मुखलाई, किण्डानै भनेको चिर्दिनेवाला भगवान, पक्षीको मुखलाई चिर्दिनेवाला भगवान, बकासुरको मुख चिर्दिनेवाला भगवान, भगवानलाई गान गर्दै भन्नुहुन्छ। भगवानलाई पोल्ला अरक्कनै, पोल्ला भनेको दुष्ट, अरक्कन भनेको राक्षस, पोल्ला अरक्कनै दुष्ट राक्षसलाई किल्ली किडिन्दानै खेलै खेलमा मार्ने, लीलै लीलामा मार्ने दुष्ट रावण, दुष्ट राक्षस रावणलाई यहाँ आज पनि रावणको र रामको नै चर्चा गर्नुहुँदैछ आजको गाथामा। दुष्ट राक्षस रावणलाई खेलै खेलमा समाप्त गरिदिने, त्यस्ता प्रभुको कीर्तिमै पाडी पोए, कीर्ति यसलाई हामी गाउँदै यहाँ आएका छौँ। पिल्ले गरेल्लारुम पावे कल्लम पुक्कार, पिल्लै गरेल्लारुम सबै गोप बालिकाहरू तीर्थ स्थानमा पुगिसके, व्रत गर्ने स्थानमा पुगिसके, उज्यालो भयो। बेल्ली एर्न्दु बियाडा मुरङ्गित्तो, शुक्र उदय भइसक्यो, शुक्र उदय भइसक्यो, बृहस्पतिको अस्त भइसक्यो, शुक्र उदय भइसक्यो, बृहस्पतिको अस्त भइसक्यो, उज्यालो भयो। पुल्लुम सिलमिनकाण पोदर कन्नीनाय, चराहरूले कलरव गरिरहेका छन्। पोदर कन्नीनाय, हे अत्यन्त सुन्दर नयनवाली, कमलको पुष्पमा बसेका भ्रमरको जस्तो नयन गरेकी, आँखा गरेकी। कुल्ल कुडेरो कुडेन्दो निरा डादे, प्रातःकाल स्नान नगरेर किन सुतिरहेकी? पल्ली किडतियो किन सुतेकी? सैया किन नछोडेकी? पल्ली भनेको सैयाको नाम हो, पलङको नाम हो। पल्ली किडतियो, त्यो सैयामा पलङमा किन सुतिरहेकी? सैयालाई किन नछोडेकी? पोवाय, हे अत्यन्त सुन्दरी, मूर्ति जस्तै सुन्दरी, कुदिएको मूर्ति जस्तै। नि नन्नालाल, नन्नालाल, हेर त कति सुन्दर समय आएको छ, सुन्दर समय आएको छ। शुक्ल पक्ष, चन्द्रमा ढक्कमक्क उदाउनु भएको छ आकाशमा। कल्लम तविन्दु कलन्देलो रेम्बावाय, एक्लै भगवत अनुभव किन गरे कि? एक्लै भगवत अनुभव नगरेर बाहिर आऊ, यसरी बोलाउनु भयो आज यी गोपीलाई। र हामीले सरसर्ती नेपालीमा श्रवण गऱ्यौँ। अब हामी व्याख्यामा प्रवेश गर्नेछौँ र अन्तिममा यसको स्वापदेश, यसको गम्भीर अर्थ, ध्वन्यार्थको हामी आनन्द लिनेछौँ। हिजोको गाथामा पनि भगवान रामको चर्चा गर्नुभयो नि, तेन्ने लङ्कै को मानै भनेर, तेन्ने लङ्कै को मानै, दक्षिण लङ्काका अधिपति रावणलाई नाश गर्ने भगवानको नाम हामी गाउँदैछौँ भन्नुभयो हिजो पनि, आज पनि त्यही भन्नुहुन्छ। हेर्नु, योभन्दा अगाडिको गाथामा अथवा हामी चाहिँ भन्छौँ हिजो, तर अगाडिको गाथामा उठाउँदाखेरि त्यही एउटै बिहानमा उठाउँदै हुनुहुन्छ। आज एउटैलाई उठाउने, भोलि अर्कैलाई उठाउने, त्यस्तो होइन। एउटै बिहानमा, एकै बिहान प्रत्येक घरमा गएर उठाउनु हुँदैछ, त्यो बुझ्नुपर्छ हामीले। हिजोको गाथामा, हाम्रो हिजोको गाथामा, गएको गाथामा, हिजोको कालक्षेपमा गएको गाथामा, 12औं गाथामा गोपीहरूले अथवा गोदामाजीले प्रधान गोपी भएर भगवान रामको चर्चा गर्नुभयो, रामको गुणगान गाउनुभयो। त्यसले ब्रजमा ठुलो खैला बैला मच्च्यो। हेर्नुहोस्, ठुलो होहल्ला मच्च्यो। गोपीहरूको बिचमा एउटा ठुलो वाद विवाद जस्तो भयो, मतभेद जस्तो भयो। कतिपय गोपीहरूले आपत्ति जनाउनु भयो। कसरी? अरे अरे अरे, के गरेको यो? यो ब्रजमा यो देवान्तरको नाम किन लिएको? ब्रजमा कृष्ण बाहेक अरू कसैको नाम लिनु हुँदैन यो ब्रजमा। यहाँ किन रामको नाम किन लिएको? को हो यो रामको नाम लिने? यो देवान्तरको नाम भयो। कृष्ण बाहेक हामी केही पनि जान्दैनौँ। कृष्णदेखि अतिरिक्त अर्को ईश्वरै भए पनि हामी अर्को देवता जान्दैनौँ, अर्को ईश्वर जान्दैनौँ, अर्को अवतारै भए पनि हामी जान्दैनौँ। यस्तो अन्याय गर्ने हो। अयोध्यामा गयो भने कसैले कृष्णको नाम लिनुहुन्न, लियो भने पनि सब चुप लाग्नुहुन्छ, कसैले बोल्नु नै हुन्न त्यो नाम, कृष्ण नाम। हामी चाहिँ किन लिने ब्रजमा रामको नाम? हामी लिँदैनौँ। त्यसमा पनि अझै कति सुन्दर विशेषण दिएर गाएको, मनलाई मनत्तुक्किनिया नै, मनलाई अत्यन्त आनन्द दिनेवाला राम। त्यस्तो हुन सक्छ? हुनै सक्दैन। मनलाई आनन्द दिने मनोभिराम त कृष्ण नै हुनुहुन्छ। ब्रजमा यदि नाम लिने हो भने पनि बलरामको नाम लिनु, दाशरथीको होइन, दशरथ नन्दन रामको होइन, बलरामको नाम लिनु। अरे कृष्णभन्दा सुन्दर राम हुनै सक्नुहुन्न, कृष्ण जस्तो मनलाई आकर्षण गर्नेवाला राम हुनै सक्नुहुन्न। नाम नै कृष्ण, कर्षति इति कृष्ण, चित्तलाई जबरजस्ती आकर्षण गर्नेको नाम कृष्ण हो। कृष्णको स्वरूपले बडे बडे ऋषिमुनिहरू पनि आह्लादित हुनुहुन्छ, आफूले आफूलाई भुल्नुहुन्छ, बिर्सिनुहुन्छ, जप गर्न बिर्सिनुहुन्छ, वेद पाठ गर्न बिर्सिनुहुन्छ, हवन गर्न बिर्सिनुहुन्छ। भगवानको बपु देखेर, भगवानको शरीर र त्यो किशोर अवस्था देखेर कृष्णको त्यस्तो राम हुनुहुन्न। अरे हे गोपी हो, तपाईँहरूलाई थाहा छैन एउटा श्लोक, मणि विडम्बिनी तस्य मनोहरे बपुषि मग्नमना मुनि मण्डली जपमा मुञ्चत होममा मुञ्चत व्रतमा मुञ्चत वेदमा मुञ्चत। यसरी बताएको छ त ज्ञानीहरूले, यसरी बताउनु भएको छ, रसिकहरूले यसरी बताउनु भएको छ। थाहा छैन त्यो। भगवान कृष्णलाई देखेर मुनिहरूले सब छोडिदिनुहुन्छ। के छोडिदिनुहुन्छ? त्यो मुनि मण्डलीले, त्यो मण्डलीले नै छोडिदिन्छन्, मुनिको मण्डलीले नै छोडिदिन्छन्। के गर्न छोडिदिन्छन्? जपमा मुञ्चत जप गर्न छोडिदिन्छन्, होममा मुञ्चत हवन गर्न छोडिदिन्छन्, व्रतमा मुञ्चत व्रत छ भने त्यो व्रत पनि छोडिदिन्छन्, वेदमा मुञ्चत वेद पाठ गर्दैछन् भने वेद पाठ गर्नै छोडिदिन्छन् भगवान्लाई देखेर, होइन? किनभने यी सबै कार्यको फल भनेको कृष्ण त हो नि, सबै कार्यको फल भनेको भगवान त हो नि। भगवान्लाई पाइसकेपछि फेरि के आवश्यकता र सबै गर्ने? त्यस्तो अवस्थामा पुर्याउने भगवान कृष्णको रूप छ, अनि तिमीहरू यहाँ रामको गान गर्ने यो ब्रजमा भनेर हेर्नु, ठुलो खैला बैला मच्चियो ब्रजमा, गोपीहरूको बिचमा। अच्छा ठिक छ, ठिक छ, भगवान कृष्णभन्दा राम सुन्दरै भए पनि हामी त नाम लिँदैनौँ, किनभने पतिव्रता स्त्रीले परपुरुष जति नै सुन्दर भए पनि परपुरुषको प्रशंसा गर्नुहुन्न। त्यसैले राम त हाम्रो लागि परपुरुष हुनुहुन्छ, हाम्रो आफ्नो पुरुष भनेको कृष्ण नै हो। त्यसैले जतिसुकै सुन्दर भए पनि, राम जतिसुकै सुन्दर भए पनि हामी रामको नाम लिँदैनौँ, हामी रामको प्रशंसा गर्दैनौँ। मनोभिरामम, मनलाई अत्यन्त मनतुक्किन्याय, मनलाई अत्यन्त सुन्दर लाग्ने भनेर हामी भन्दैनौँ। तिमीहरू को त्यस्तो भन्ने, यहाँ को यस्तो हल्ला मचाउने, यस्तो अनर्थ गर्ने ब्रजमा भन्नुभयो कतिपय गोपीहरूले। त्यस्तो ठुलो खैला बैला मच्चियो, होहल्ला मच्चियो, वाद विवाद भयो ब्रजमा त्यतिखेर। त्यसमध्येमा कतिपय वृद्ध गोपी हुनुहुँदो रहेछ। वृद्ध गोपीले भन्नुभयो, अरे अरे अरे, तिमीहरूले कस्तो वाद विवाद गरेको, यो कस्तो शुष्क विवाद गरेको, त्यस्तो अज्ञानी, त्यस्तो अज्ञानी तिमीहरू कस्तो अज्ञानी। कृष्णको रामको एउटै होइन र, एउटै बपु होइन र? राम नै त कृष्ण बन्नुभएको, एउटै भगवानको रूप हो, अलग अलग समयको रूप हो। अरे तिमीहरूले थाहा छैन, यशोदा भगवान कृष्णलाई सुताउँदाखेरि के भन्नुहुन्थ्यो? यशोदा मैया भगवान कृष्णलाई सुताउँदाखेरि, राम कृष्णलाई, बलराम कृष्णलाई सुताउँदाखेरि के लोरी गाउनुहुन्थ्यो, के गान गर्नुहुन्थ्यो थाहा छैन? ओहो, राम गरेका राजा थिए, उनकी एउटी सीता थिइन्, पिताको आदेशले पञ्चवटीमा जानुभयो, सीतालाई, रामकी पत्नी सीतालाई रावण नाम गरेको राक्षसले हरण गरेर लग्यो। यति मात्रै भन्नुभएको थियो यशोदा मैयाले। बालगोपाल त जुरुकै उठ्नुभयो, अरे सौमित्रे भनेको, ए लक्ष्मण मेरो धनुष कहाँ छ, ल्याऊ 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 मेरो धनुष ल्याऊ भन्नुभएछ भगवान् कृष्णले, त्यो सानो बालक कृष्णले सुताउँदाखेरि। त्यो थाहा छैन तिमीहरूलाई के भन्नुभएछ? यसरी रामो नाम बभूवहुम, यो गाउनु हुँदैछ, यशोदाले सुनाउनु हुँदैछ, लोरी सुनाउनु हुँदैछ सुताउनको लागि। यो कविले गाउनुभएको, कविको अनुभव हो। रामो नाम बभूवहुम तदबला सीतेति हुम तौ पितुर्वाचा पञ्चवटी वने विहरतस्ताम हरत रावण निद्रार्थं जननी मुखादिति कथां कृष्णस्य संशृण्वत सौमित्रे क्व धनुर्धनुर्धनुरिति व्यग्रागिर पान्तु न। यो रसिक कविहरूले लेख्नु भएको हो। आमाले, यशोदा आमाले कथा सुनाउनुहुन्छ, लोरी सुनाउनुहुन्छ बाल गोपाललाई सुताउनको लागि। रामो नाम बाबु वा हुम, राम नाम गरेको राजा हुनुभयो, कुनै समयमा राजा भए, कुनै व्यक्ति भए, हुम भनेको भगवान् चाहिँ भन्नुहुँदो रहेछ। तदबला सीतेति उहाँकी पत्नी सीता हुनुहुन्थ्यो भन्नुभयो।
पितुर्वाचा पञ्चवटी वने विहरत, पिताको आदेशले, दशरथको आदेशले पञ्चवटी नाम गरेको वनमा जानुभयो, वनवास जानुभयो, त्यहाँ विहार गर्नुभयो। रामले सीतासँग विहार गर्नुभयो। ताम अहरत रावण, ताम भनेको सीताम, त्यही विहार गरेकै ठाउँबाट पञ्चवटीबाट नै ताम भनेको सीतालाई रावण नाम गरेको राक्षसले अपहरण गर्यो, हरण गरेर लग्यो, यति भन्नुभएको थियो। निद्रार्थम जननी मुखादिति कथाम कृष्णस्य संशृण्वतः, जननी भनेको आमाको मुखारविन्दबाट यो कथा सुन्ने बित्तिकै ताम हरत रावण, तामा हरत रावण यति सुन्ने बित्तिकै निद्रामा सुत्नु भएको, सुत्न लाग्नु भएको, झकाउनु भएको भगवान बालक कृष्ण, बालकृष्ण के भन्दै उठ्नुहुन्छ? सौमित्रे क्व धनुर्धनुरीति, क्व धनुर्धनु धनुरीति, तीनपल्ट भन्नुभयो। ए सौमित्रे लक्ष्मण, मेरो धनुष कहाँ छ, मेरो धनुष कहाँ छ, मेरो धनुष कहाँ छ, ल्याउ छिटो, यस्तो भन्नुभएको थियो अरे बाल गोपालले, सानो बालकले। त्यो आफ्नो आवेश त्यहाँ पुगेको, रामावतारमा पुगेको भगवानको आवेश, राम बनिहाल्नुभयो तुरन्तै। हे गोपी हो, किन यसरी वाद विवाद गरेका, यो पनि तिमीलाई थाहा छैन? यशोदाले यसरी भगवान कृष्णलाई बालकृष्णलाई सुताएको थाहा छैन तिमीहरूलाई, किन वाद विवाद गर्छौ भन्नुभयो। अनि यशोदाले बालगोपाललाई बोलाउँदा पनि के भन्नुहुन्छ? वामन मूर्ते अत्रागच्छ काकुस्थ भगवान अत्रायाही गो बाल गोपाल कृष्ण इह समायाही, यसरी बोलाउनुहुन्छ नि यशोदाले। वामन मूर्ते, हे वामन मूर्ति यता आऊ, वामन पनि त भगवान नै बन्नुभएको हो। काकुस्थ भगवान अत्रायाही, काकुस्थ भनेको रामको नाम हो, ककुस्थ वंशमा जन्मिनु भएको हुनाले काकुस्थ भगवान रामको नाम हो। काकुस्थ अत्रायाही, ए काकुस्थ यता आऊ भनेर बोलाउनुहुन्छ त यशोदा आमाले बालगोपाललाई। त्यसैले राम नै कृष्ण, कृष्ण नै राम, यसमा कुनै मतभेद छैन, यस्तो विवाद नगर तिमीहरू। यसरी समाधान गर्नुभयो केही वृद्ध गोपीहरूले, हैन? कति सुन्दर छ हैन सुन्नमा, हैन? यस्तो पुराणमा छैन, पुराणमा कुनै यस्तो वर्णनै छैन। यो त भावना हो नि, गोदामाजीको भावना हो। त्यस्तो खैला बैला मच्च्यो ब्रजमा गोपीहरूको बिचमा, समाधान कति सुन्दर समाधान गर्नुभयो वृद्ध गोपीहरूले। यति भइसकेपछि त्यो समस्याको समाधान भयो, त्यो एउटा झगडा जस्तो साम्य भयो। अनि के निर्णय गर्नुभयो भने ठिक छ, त्यसो भने दुवै थरीका गोपीहरूले रामका भक्त र कृष्णका भक्त दुई भागमा बाँडिनुभयो गोपीहरू। अब यहाँ रामको गुणगान गर्ने गोपी एक थरीका बन्नुभयो, कृष्णको गुणगान गर्ने गोपी एक थरीका बन्नुभयो। अब के गर्ने त, कसरी गान गर्दै जाने भन्दा अगाडि अगाडि भगवान कृष्णको गान गर्ने, किनभने यो ब्रजभूमि हो, यो कृष्णको भूमि हो, यो ब्रजलाई भगवान कृष्णले नै बनाएको हो, गाईको लागि गोपीको लागि बनाएको हो यो। कृष्णेन क्लिष्ट कर्मणा भनेको छ। वृन्दावनम भगवता कृष्णेन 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 भगवान कृष्णले अद्भुत कार्य गर्ने कृष्णले बनाउनु भएको। कृष्णेन क्लिष्ट कर्मणा, अक्लिष्ट कर्मणा कृष्णेन। अक्लिष्ट कर्म भनेको कुनै पनि कार्य सहजै सरल तरिकाले कुनै कष्ट नगरिकन गर्न सक्ने त्यस्ता भगवान कृष्णद्वारा यो वृन्दावनलाई बनाउनु भएको हो, गाईको लागि हैन, गोवृद्धिको लागि, भागवतको लागि बनाउनु भएको। वृन्दावनम भगवता कृष्णेन क्लिष्ट कर्मणा। वृन्दाको अर्थ तुलसी पनि हुन्छ र काँडा पनि हुन्छ। काँडा त्यो पहिला काँडै काँडाको जङ्गल थियो अरे, काँडै काँडाको थियो, बस्ने लायक नै थिएन त्यहाँ, घाँस पनि एउटा केही पनि थिएन, घाँस थिएन, बस्न लायकको योग्य थिएन, काँडै काँडा भएको त्यो वन थियो, कटिला कटिला वृक्षहरूको त्यो वन थियो। परन्तु भगवान्ले के गर्नुभयो, आफ्नो मनले, मनसा भनेको सङ्कल्पेन, आफ्नो सङ्कल्पले अत्यन्तै सुन्दर स्थान बनाउनु भयो, त्यो घाँसै घाँसले युक्त भएको त्यो भूमि बनाइदिनु भयो वृन्दावनलाई। त्यसैले यो भूमि पनि कृष्णले बनाएको हो र यो कृष्णकै भूमि हो। त्यसैले सबभन्दा पहिला अगाडि अगाडि कृष्णको गान गर्दै जाने अनि पछाडि पछाडि पछाडिका गोपीहरूले रामको गान गर्दै हिँड्ने, यस्तो निर्णय गर्नुभयो र सहमति पनि भयो हैन। त्यसैले अगाडिका गोपीहरूले भगवान कृष्णको गान गर्दै हिँड्नुभयो। पुल्लिन बाय किन्डा नै, पुल्लिन भनेको त्यो चरो, चराको मुख फाडिदिने, कसले फाडेको? भगवान कृष्णले। कुन चराको? बकासुरको।
बकासुर नाम गरेको चराको मुख फाडिदिने भगवानको गान गर्दै हिँड्नुभयो। त्यस पछाडि पोल्ला अरक्कनै किल्ली क्रिन्दानै, पोल्ला अरक्कनै किल्ली क्रिन्दानै, पोल्ला भनेको दुष्ट राक्षसको, दुष्ट राक्षस रावणलाई खेलै खेलमा समाप्त पार्ने राम भनेर अब पछाडि गोपीले रामको चर्चा गर्नुहुँदैछ, गाथामै त्यस्तो छ नि त होइन। यसरी गान गर्दै गर्दै अगाडि हिँड्नुभयो। अब एउटा सुन्दर एउटा कीर्तन जस्तो बन्यो अरे, यहाँ व्याख्याकारले एउटा कीर्तन जस्तै बनाउनु भएको छ सुन्दर। अगाडिका गोपीहरूले भगवान कृष्णको गान गर्दै हिँड्नुहुन्छ। अति मधुर अति मधुर निनद भर मुरलीधर कृष्ण, मनुजतनो परिकलन कतुक धर कृष्ण, नन्द नन्दन विनोद वल्लभ बिहार मानुसर माधव, रुक्मिणी रमण रुक्मिणी रमण रुक्मिणी रमण माधव। यसरी भगवान कृष्णको गान गर्नुभयो अगाडिका गोपीले। पछाडिका गोपीले पनि भगवान रामको गान गर्नुहुन्छ। कसरी? रघुतिलक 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 राम, दश बदन भय विवश सुर शरण राम, श्रेष्ठ रक्षण दुष्ट शिक्षण नित्य दक्षिण राघव, वादी भीकर वंश सम्भव दास कीर्तित राघव, दास कीर्तित राघव। यसरी भगवान कृष्ण र रामको अगाडि कृष्ण र पछाडि राम, यसरी गान गर्दै गर्दै अगाडि बढ्नुहुन्छ जगाउनको लागि। पुल्लिन बाए किण्डानै पल्ला रक्कनै, बकासुरको मुखलाई फाडिदिने, वाय भनेको मुख, किण्डानै चिर्दिनेवाला, बकासुरको मुखलाई चिर्दिनेवाला भगवान। कंसले पठाएको थियो एउटा राक्षसलाई जसको नाम थियो बकासुर। बकको रूप लिएर गएको थियो, बक भनेको बकुल्लो, बकुल्लोको रूप लिएर गयो र भगवानलाई त्यो बकले, त्यो राक्षसले आफ्नो चुचो फराकिलो बनाएर ठुलो बनाएर निल्ने प्रयास गर्यो, ठुकेर निल्ने प्रयास गर्यो, निलेको पनि थियो। घाँटीसम्म भगवान पुग्नुभयो। त्यहाँ पुगेर भगवानले एउटा अग्नि जस्तो बनाउनु भयो, आफूले आफूलाई आगो जस्तो बनाउनु भयो होइन। त्यसले उकल्छ, निल्न सक्दैन, मैले मान्छे निलेको थिएँ आगो पो निलेको छु भनेर के गर्छ, उकलिदिन्छ, सक्दैन निल्न। अनि भगवानले बाहिर आएर के गर्नुहुन्छ, त्यसको त्यो चुचोलाई चिरेर च्यातेर मारिदिनुहुन्छ, समाप्त गरिदिनुहुन्छ। यो नै हो बकासुर वधको कथा। हेर्नु, अब बकासुर त्यो पुल्लिन बाए किण्डा नै बकासुरलाई मार्ने भगवानको गान गर्नुभयो। अब रामको गान गर्नुहुन्छ फेरि। पुल्लिन बाए किण्डा नै पोल्ला अरक्कनै किल्ली किण्डा नै, पोल्ला अरक्कनै किल्ली किण्डा नै। पोल्ला भनेको दुष्ट, अरक्कन भनेको राक्षस। पोल्ला अरक्कनै दुष्ट राक्षसलाई, दुष्ट राक्षस रावणलाई किल्ली किण्डा नै खेलै खेलमा मार्ने, खेलै खेलमा समाप्त गर्ने, लीलै लीलामा समाप्त गर्ने, किल्ली किण्डा नै। अब यहाँ पोल्ला किन भन्नुभएको हेर्नु, पोल्ला अरक्कनै राक्षस मात्रै भन्दा हुन्थ्यो नि। पोल्ला भनेको दुष्ट, राक्षस दुष्टै हुन्छन्, स्वभावले दुष्टै हुन्छन्, फेरि दुष्ट किन भन्नुभयो, पोल्ला किन भन्नुभयो भन्दा होइन, राक्षस सज्जन पनि हुन्छन्, त्यसले दुष्ट राक्षस रावण भन्नुभयो। रावण दुष्ट थियो, रावणको कुलमा सज्जन पनि थिए राक्षसहरू होइन। विभीषण कति सज्जन हुनुहुन्थ्यो, महाभागवत विभीषण। प्रहलाद कति भागवत हुनुहुन्थ्यो, कत्रो भागवत हुनुहुन्थ्यो प्रहलाद। बलि पनि भगवानका परम भक्त हुनुहुन्छ। लङ्कामा अरू पनि सज्जनहरू थिए, स्वयं कर्ण, कुम्भकर्ण पनि सज्जनै थियो, बुझ्नुभयो नि। आफ्नो कर्तव्य पालन गर्नको लागि नै रावणलाई साथ दिएको हो उसले, सज्जनै थियो। माल्यवान रावणको हजुरबा, मालक हजुरबा, मालक हजुरबा होइन, यी सब सज्जन राक्षस थिए। त्यसैले यहाँ पोल्ला भन्नुभएको गोदामाजीले, पोल्ला दुष्ट राक्षस, सज्जन राक्षस पनि हुन्छन्, त्यसैले दुष्ट राक्षस भन्नुभयो। पोल्ला अरक्कनै किल्ली क्रिन्दानै, त्यो दुष्ट राक्षसलाई खेलै खेलमा समाप्त गर्ने भगवान राम। अब दुईटा यहाँ भगवानका अतिमानुष कार्य यहाँ गान गर्नुभयो गोदामाजीले। अतिमानुष कार्य दुईटा, एउटा पुल्लिन बाए किन्डा नै, त्यो चराको मुख च्यातिदिने, बकासुरको मुख च्यातिदिने र रावणलाई समाप्त गर्ने। परन्तु तारतम्य मिलेन, बुझ्नुभयो नि, तारतम्य मिलेन, त्यो कार्यमा बराबर भएन त। रावणको कार्यको अगाडि भगवान कृष्णको कार्य त लघु भयो, साह्रै सानो भयो त। एउटा चरो मार्ने मात्रै भगवान कृष्णको त्यो के अरे यश भयो, कीर्ति भयो, भगवानको कार्य भयो। रामको भने धेरै ठुलो कार्य भयो, रावणलाई समाप्त गर्ने कार्य भन्दा होइन, त्यस्तो होइन। भगवानको कार्य ठुलो र सानो हुँदैन कहिले पनि। सबै कार्य भगवानको लागि त्यो वध गर्ने कार्य, राक्षसलाई वध गर्ने कार्य, सानोलाई होस् अथवा ठुलोलाई होस्, त्यो एउटा सानो किरोको वध गरे बराबर नै हो भगवानको। कीट वध, एउटा कीटको वध गरे बराबर नै हो। एउटा तृण भनेको एउटा झारलाई यसो अलग गरे जस्तो अथवा त्यो झार उखेले जस्तो मात्रै हो भगवानको लागि, बराबर हो। रावण वध गर्न पनि भगवानको लागि त्यति नै सरल थियो जति बकासुरको मुख फाड्न सरल थियो, हैन? अब त्यो किल्लिक्लिन्दा नै कृतिमै पाडी पोए, त्यस्तो रावणलाई समाप्त लीलै लीलामा खेले खेलमा रावणलाई समाप्त गर्ने भगवानको कीर्ति यसको गान गर्दै हामी आएका छौँ भन्नुहुन्छ। अब यहाँ खेलै खेलमा समाप्त गर्नुभयो भन्नुभयो गोदामाजीले, यहाँ अनुभव गर्नुभयो। रामायणमा त त्यस्तो छैन, खेलै खेलमा लीलै लीलामा त समाप्त गर्नु भएन, धेरै कष्ट उठाउनु भएको छ भगवान् रामले, धेरै ठुलो प्रयत्न गर्नुभएको छ, प्रयास गर्नुभएको छ। त्यत्रो लङ्का तरेर जानुभयो, समुद्रको शरणागति गर्नुभयो, समुद्रको शरणागत बन्नुभयो, 3 दिनसम्म शरणागत बन्नुभयो समुद्रको पारी जानको लागि, त्यति प्रयास गर्नुभयो, त्यत्रो पुल बाँध्नुभयो, हैन? अनि त्यसमा पनि रावणलाई मार्नको लागि कति कष्ट सहनु पर्यो, कतिपल्ट रुनुभयो, कतिपल्ट विलाप गर्नुभयो भगवान् राम, हैन? अगस्त्यबाट एउटा मन्त्रै लिनु पर्यो, मन्त्रकै अनुष्ठान गर्नु पर्यो, जप गर्नु पर्यो, आदित्य हृदयको अनुष्ठान गर्नु पर्यो भगवान्ले पनि। त्यति ठुलो प्रयासले मात्रै समाप्त गर्नुभएको। यहाँ फेरि किन किलिक्लिन्दाने भन्नुहुन्छ, खेले खेलमा लीले लीलामा मार्ने राम किन भन्नुहुन्छ गोदामाजीले भन्दा हेर्नु हो, भगवान्ले खेले खेलमा नै समाप्त गर्नुभएको हो, लीले लीलामा नै समाप्त गर्नुभएको हो। रावणलाई कुनै परिश्रम गर्नु परेन रामले। रामेण क्लिष्ट कर्मणानि भन्नुहुन्छ हनुमानजी पनि, दासोहम कोसलेन्द्रस्य रामेण क्लिष्ट कर्मणा अक्लिष्ट कर्मणा रामस्य क्लिष्ट कर्मण। भगवान राम जो अनायासै काम कार्य गर्ने भगवान रामको म दास हुँ भनेर परिचय दिनुहुन्छ उहाँ गएर, लङ्कामा गएर, हैन? खेले खेलमा नै समाप्त गर्नुभएको हो। त्यो प्रयास त त्यो देखाएको मात्रै हो, लीला मात्रै गरेको हो। किन देखाउनु भयो? कस्तो राम्रो अनुभव गर्नुहुन्छ भने हेर्नु, किन देखाउनु भयो त, किन प्रयास देखाउनु भयो, किन प्रयास गर्नुभयो भन्दा आफ्ना कल्याण गुणलाई प्रकाशित गर्नको लागि। भक्तवत्सल भगवानको आफ्ना ती कल्याण गुण, शरणागत वत्सल, शरणागत त्यो वात्सल्य गुण, शरणागत वात्सल्य गुणलाई परिपूर्ण प्रकाशित गर्नको लागि नै भगवान्ले यति धेरै प्रयास गर्नुभयो रावणलाई मार्नको लागि। ध्यान दिएर श्रवण गर्नुहोला, साह्रै नै आनन्द आउँछ, साह्रै नै। कस्ता कस्ता कल्याण गुण प्रकाशित गर्नुभयो रावणलाई मार्दाखेरि हेर्नु। रावणलाई समाप्त गर्नको लागि अथवा लङ्कालाई समाप्त गर्नको लागि भगवान्लाई कुनै प्रयास गर्नु पर्दैन थियो। सङ्कल्पले समाप्त गर्न सक्नुहुन्थ्यो एकै बाणले। विभीषण शरणागतिमा भगवान्ले आफै भन्नुहुन्छ, विभीषण शरणागतिको प्रसङ्गमा भगवान्ले आफै भन्नुहुन्छ सुग्रीव आदि बानरहरूलाई के भन्नुहुन्छ? पिशाचान दानवान यक्षन् पृथिव्यां चैव राक्षसान् अङ्गुल्यग्रेण तान् हन्यामिच्छन् हरिगणेश्वरः। संसारमा जति पनि राक्षस छन् नि, हे सुग्रीव, म यो चोर अमलाको अग्रभागले समाप्त गरिदिन्छु, पुरै अम्लो पनि चाहिँदैन मलाई, पुरै यो अमला पनि चाहिँदैन, एउटा अमला पुरै चाहिँदैन, अमलाको अग्रभाग यो पोइन्टले नै म के गरिदिन्छु, जति पनि राक्षस छन् सबलाई समाप्त गरिदिन्छु म। त्यस्ता रामलाई कुनै प्रयास गर्नुपर्छ? त्यस्तो कुनै कष्ट उठाउनुपर्छ? न। त्यो लीला गर्नुभयो कल्याण गुण प्रकाशित गर्नको लागि। कस्तो कल्याण गुण हामी श्रवण गर्दै जान्छौँ। समुद्रको 3 दिनसम्म के गर्नुभयो भगवान रामले? शरणागति गर्नुभयो, बाटो माग्नुभयो पारी जानको लागि 3 दिनसम्म। परन्तु समुद्र टेरेन, समुद्रले सुनेन, समुद्र प्रकट भएन, बाटो पनि दिएन। अत्यन्त क्रुद्ध हुनुहुन्छ भगवान राम त्यतिखेर। क्रुद्ध भएर लक्ष्मणलाई भन्नुहुन्छ, हे लक्ष्मण बाण ल्याऊ, अत्यन्त तिखा बाण ल्याऊ, विष जस्ता बाण ल्याऊ, म आज यो सागर सुकाइदिन्छु, सागर सुकाउँछु अनि बानरहरू पैदलै जानेछन्, तर्नेछन्, पारिपट्टि जानेछन्, लङ्का पुग्नेछन्, पैदलै जानेछन्। चापमानय सौमित्रे सरांश्चासि विशोपमान सागरम शोषयिष्यामि पद्भ्याम यान्तु प्लवङ्गमाः। प्लवङ्गमा भनेको वानरहरू पद्भ्याम यान्तु पैदलै जानेछन्, गोडाले नै हिँडेर जानेछन्, खुट्टाले हिँडेर जानेछन्, पारिपट्टि तर्नेछन्। म सुकाइदिन्छु यो समुद्रलाई, बाण ल्याऊ, तिखा तिखा बाण ल्याऊ, विष जस्ता बाण ल्याऊ, समाप्त पारिदिन्छु म। बाण सन्धान त गरिहाल्नुभयो भगवान्ले, बाण चढाइहाल्नुभयो धनुषमा। बस अब समुद्र थर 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 काम्दै प्रकट हुन्छ डरले। भगवान्लाई निवेदन गर्छ, हे प्रभु मलाई माफ गरिदिनु, हजुरको यश र कीर्ति स्थापना गर्नको लागि नै म प्रकट नभएको, यो यश यो कीर्ति जगतले गाउने छ हजुरको, त्यसैले म प्रकट नभएको। हे प्रभु म माथि हजुरले एउटा साँगु बाँधिदिनुहोस्, एउटा पुल बाँधिदिनुहोस्, अनन्त अनन्त कालसम्म हजुरको कीर्तिको गान हुनेछ, यसको गान हुनेछ, म हजुरलाई सहयोग गर्नेछु त्यसमा। समुद्रले भन्छ, भगवान खुसी हुनुहुन्छ, परन्तु बाण सन्धान भइसकेको छ धनुषमा, अब के गर्ने? रामको बाण हो, व्यर्थ जाँदैन, अमोघ बाण। समुद्रलाई सोध्नुहुन्छ भगवानले, हे समुद्र यो बाण त सन्धान भइसक्यो धनुषमा, म के गरौँ, कता प्रहार गरौँ? बस समुद्रले भन्छ, प्रार्थना गर्छ, हे प्रभु मेरो उत्तर दिशामा केही राक्षसहरू बस्छन्, दुष्ट अपराधी राक्षसहरू बस्छन्, तिनीहरूले मेरो जल पान गर्छन्, मलाई असह्य पीडा हुन्छ। त्यस्ता पापीले पान गर्दाखेरि, जल पान गर्दाखेरि मलाई असह्य पीडा हुन्छ, हे प्रभु ती राक्षसलाई समाप्त गरिदिनु। प्रार्थना गर्छ समुद्रले। त्यही बाण सन्धान गरेको थियो आफूलाई मार्नको लागि, समुद्रलाई मार्नको लागि सन्धान गरेको बाण फर्काउनुहुन्छ र उत्तर दिशामा रहेका ती समस्त राक्षसलाई समाप्त गरिदिनुहुन्छ एउटै बाणले। त्यस्तो भगवान रामले एउटै बाणले समाप्त गर्न सक्ने त्यस्ता रामले एउटै बाणले लङ्का समाप्त गर्न सक्नुहुन्न थियो? जानु पर्थ्यो त्यहाँ, त्यत्रो कष्ट उठाउनु पर्थ्यो र पर्दैन थियो नि। फेरि किन गर्नुभयो त यत्रो प्रयत्न किन गर्नुभयो भन्दा त्यही हो, आफ्नो भक्त वात्सल्य त्यो गुणलाई प्रकाशित गर्नको लागि। रामावतार भनेको वात्सल्य गुणले परिपूर्ण अवतार हो। शरणागत वात्सल्य, शरणागतप्रति अत्यन्त प्रेमी भगवान, अत्यन्त प्रेमी। त्यो गुण प्रकाशित गर्नको लागि नै यति कष्ट उठाउनु भयो, हैन? कसरी देखाउनु भयो त्यो गुण, कहाँ कहाँ देखाउनु भयो हेर्नु। त्यो गुण त सबभन्दा पहिला शरणागत वात्सल्य गुण स्वयं सीताले गाउनुहुन्छ रामायणमा। रावणलाई फटकार्दै भन्नुहुन्छ, उहाँ पुर्याइसकेपछि, हरण गरेर उहाँ लङ्कामा पुर्याइसकेपछि फटकार्दै भन्नुहुन्छ रावणलाई, हे रावण त रामको शरणमा जा, यदि बाँच्न चाहन्छस् भने रामकै शरणमा जा, रामको मित्र बन। विदित सही धर्मज्ञ शरणागत वत्सल भन्नुहुन्छ। तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि, यदि बाँच्न चाहन्छस् भने भगवानकै मित्र बन, शरणमा जा अथवा मित्र बन। किनभने किन विदित सही धर्मस्य शरणागत वत्सल, शरणागत वत्सलको धर्मलाई जान्नेवाला एकमात्र मेरा पति राम हुनुहुन्छ। सीताले त्यो पतिको त्यो स्वभाव खोलिदिनु भयो, त्यहाँ रामको स्वभाव खोलिदिनु भयो। अनि त्यो युद्धमा पनि देखाउनुहुन्छ भगवान्ले, त्यो गुण देखाउनुहुन्छ।
वात्सल्यता गुण देखाउनुहुन्छ। कसरी? रावणसँग घनघोर युद्ध भयो, हेर्नु, घनघोर युद्ध भयो। यसरी बाण प्रहार गर्नुभयो भगवान रामले, देख्दैन थियो कतिखेर रामले त्यो बाण निकाल्नुहुन्छ, कतिखेर सन्धान गर्नुहुन्छ, कतिखेर छोड्नुहुन्छ, त्यो डोरी देख्दै देख्दैन थियो। एकैचोटि बाणको वर्षा मात्रै देख्थ्यो, आफूतिर आइरहेका बाणका वर्षा मात्रै देख्थ्यो रावणले। त्यस्ता कसिला, त्यस्ता तिखा बाण जीवनमा उसले अनुभव गरेकै थिएन कहिले पनि। शिथिल भयो, अत्यन्तै शिथिल भयो, अत्यन्त आर्त भयो, मरणासन्न अवस्थामा पुग्ने जस्तो भयो रावण। त्यतिखेर भगवान रामलाई साह्रै दया आउँछ। के भन्नुहुन्छ? रावण त थाकिस, मलाई थाहा भइसक्यो त अत्यन्तै थकित भइस, थाकिस, अब युद्ध गर्न सक्दैनस्, जा त फर्केर जा, म छोडिदिन्छु, जा गएर आराम गर रात्रि, र भोलि अरू धेरै सेना लिएर आउनु मसँग युद्ध गर्न भनेर छोडिदिनुहुन्छ भगवान। हेर्नुहोस् कति दया, कति करुणा। यो व्रजापाता शनि सन्निपातान् न चुक्षुभे चापि चचाल राजा स राम बाणाभिहतो भृशार्त चचाल चाप च मुमोच वीरः। वाल्मीकिजी लेख्नुहुन्छ रामायण, वाल्मीकि रामायण। अनि के भन्नुहुन्छ? यस्तो कसिलो बाण है, उसले जीवनमा कति युद्ध गरेको थियो होला, देवतालाई सब देवतालाई जितिसकेको थियो, माथिका लोकहरू सबै लोकलाई, ब्रह्माजीको लोकसम्मलाई उसले आफ्नो काबुमा पारिसकेको थियो युद्धद्वारा। परन्तु यस्तो बाण आजसम्म अनुभव गरेकै थिएन, त्यस्तो बाण उसले पाएकै थिएन। त्यस्ता बाण, त्यस्ता तिखा, त्यस्ता मजबुत बाण, रामका बाण। अत्यन्त पीडित हुन्छ। पीडित भएपछि भगवानले भन्नुहुन्छ, रावण जा, गच्छानुजानामि रणदार्तितस्त्वं प्रविश्य रात्रिञ्चर राजलङ्काम। हे रात्रिञ्चर राज, रात्रिञ्चर भनेको निषाद राज रावण, रात्रिमा विचरण गर्ने राक्षस राज रावण, लङ्कामा प्रवेश गर, जा, गएर आराम गर्नु, भोलि मसँग युद्ध गर्न आउनु भनेर छोडिदिनुहुन्छ। ओहो, कस्तो दया, कस्तो करुणा, कस्तो वात्सल्यता। वास्तवमा भगवान राम रावणलाई मार्नै चाहनुहुन्न थियो, त्यसैले प्रयास गर्नुभयो भक्तवत्सल भगवानको, त्यसैले विलम्ब गर्नुभयो, समय लगाउनुभयो मार्नको लागि, मार्नै चाहनुहुन्न थियो, शरणमै ल्याउन चाहनुहुन्थ्यो। ओहो, आफ्नो पत्नीको अपहरण गर्ने, हरण गर्न लाने दुष्ट राक्षसलाई मार्नै चाहनुहुन्न भगवान, हेर्नु, शरणमा लिन चाहनुहुन्छ। यही गुण प्रकाशित गर्नको लागि नै भगवानले विलम्ब गर्नुभएको, ढिलो गर्नुभएको। जस्तो जे भए पनि मेरा प्यारा विभीषणको दाजु हो। भगवानले सम्बन्ध हेर्नुहुन्छ, सुन्नुभयो नि, सम्बन्ध हेर्नुहुन्छ, मेरा प्यारा विभीषणको दाजु हो, जस्तो भए पनि करुणा जागेर आउँथ्यो, मार्न सक्नुहुन्न थियो भगवान राम। त्यसैले यस्ता गुणहरू प्रकाशित गर्नको लागि नै भगवानले विलम्ब गर्नुभयो, खेल खेल्नुभयो रावणसँग। एकै बाणले चाहनुहुन्थ्यो भने एकै बाणले सारा लङ्कालाई तहसनहस पार्न सक्नुहुन्थ्यो, यता वनवासमै बसेर पनि जानुपर्ने थिएन लङ्का। परन्तु रावणलाई मार्न चाहनुहुन्न थियो। आफ्नो दिव्य मङ्गल विग्रह देखाएरै भए पनि, आफ्नो श्री विग्रह देखाएरै भए पनि आफ्नो बनाउन चाहनुहुन्थ्यो भगवान रामले। परन्तु रावणको अपराध यति धेरै थियो, त्यो सम्भव भएन। सीता स्वयं जगजननी आमाको उपदेश पनि त्यो लागू भएन रावणलाई। तीन जन्म लिनै थियो, भगवानकै त्यो इच्छा थियो, सङ्कल्प थियो, हैन, जय विजय त हुन्। अब सबै बालिकाहरू व्रतको अनुष्ठानमा गइसके भन्नुहुन्छ, हैन, सबै बालिकाहरू व्रतको अनुष्ठानमा गइसके, तिमी मात्रै बाँकी छौ। भित्रै गोपीले भन्नुहुन्छ, हेर गोपी हो, म अविवेकी होइन, तिमीहरू सबै अविवेकी हौ, परन्तु म विवेकशील हुँ, त्यसैले म अहिले उठ्दिनँ। कुनै पनि कार्य समयमा नगर्नेलाई अविवेकी भनिन्छ। समयमा नगर्नेलाई, समयभन्दा पहिला नै गर्ने अथवा समय बितिसकेपछि गर्ने, ठिक उचित समयमा उचित कार्य नगर्नेलाई पनि अविवेकी भनिन्छ। त्यही भन्नुहुन्छ भित्रै गोपीले, म अविवेकी होइन तिमीहरू जस्तो, तिमीहरू अविवेकी हो, त्यसैले म अहिले उठ्दिनँ, किनभने उज्यालै भएको छैन र मध्यरात्रिमा जागेर होल्ला मचाउनु विवेकपूर्ण कार्य होइन।
म अहिले उठ्दिनँ, उज्यालो भएको छैन। त्यो सुनेर बाहिर गोपीले भन्नुहुन्छ कसरी उज्यालो भएको छैन, प्रमाण दिनुहुन्छ। शुक्रको उदय भइसक्यो अनि बृहस्पतिको अस्त भइसक्यो। अब गोपीलाई के थाहा, दाहिने र देब्रे हात नचिन्ने गोपीहरू, दायाँ हात र बायाँ हात नचिन्ने गोपीहरूलाई शुक्र उदय हुनु र बृहस्पति अस्त हुनु त्यो कसरी थाहा भयो? शुक्र पनि चिन्दैनथे गोपीहरूले, बृहस्पति पनि चिन्दैनथे, कुन तारो शुक्र हो कुन तारो बृहस्पति हो। फेरि किन भन्नुहुँदैछ यस्तो भन्दा आफ्ना अभिभावकले भनेको सुनेर भन्नुहुन्छ। अभिभावकहरूले भन्नुहुन्थ्यो उज्यालो भएपछि शुक्रको उदय हुन्छ, बृहस्पतिको अस्त हुन्छ उज्यालो हुने बेलामा, त्यसैले उज्यालो भयो। त्यो एउटा अन्दाजमा एउटा प्रमाण दिनुहुन्छ बाहिरबाट। गोपीले मान्दिनन्, भित्रको गोपीले त्यही भन्छन्, तिमीहरू गोपीहरूलाई के थाहा कुन शुक्र हो कुन बृहस्पति हो। अर्को प्रमाण दिनुहुन्छ पुल्लुम सिलमिनकाण पोदरकन्नीनाय। आज पनि चराको प्रसङ्ग ल्याउनु भयो। चराहरू चिरबिर गर्दैछन्, चिरबिर गर्दैछन् बाहिर। उठ्नु। अगाडिको गाथामा पुल्लुम सिलमिनकाण पोदराइन कोइल के भन्नुभयो नि होइन, पुल्लराइन कोइल भन्नुभयो त्यो छैटौँ गाथामा। त्यो गाथामा चरा चिरबिर गरेको भन्नुभयो, अहिलेको गाथामा पनि चरा चिरबिर गरेको भन्नुहुँदैछ। यसमा अलिकति भेद छ हेर्नु। त्यो छैटौँ गाथामा गोदामाजीले भन्नुभएको त्यो चराको आवाज त्यो चराहरू उठ्ने बित्तिकैको आवाज हो। यो गाथाको आवाज चराहरू आफ्नो दिनचर्या गर्नको लागि, चारो खोज्नको लागि उड्दै गर्दाको आवाज हो। यसरी बुझ्नुपर्छ। पोदरकन्नी नाय भन्नुहुन्छ। पोदरकन्नी नाय, हे सुन्दर नेत्र गरेकी। आजकी गोपीको खासियत यो हो कि यी गोपी अति नै सुन्दर नयन गरेकी छन्, यिनका आँखा अति नै सुन्दर छन्, सुन्दर नेत्रवाली। पोदरकन्नी नाय, त्यो कमलको पुष्पमा बसेका भ्रमराका नेत्र जस्तो आँखा भएकी भन्नुहुन्छ। पोदरकन्नी नाय। उठ्नु, कमल पनि फक्रिसक्यो, कमलमा पनि भ्रमरा बसिसके होइन, उज्यालो भयो, बाहिर निस्किनु बोलाउनुहुन्छ। ए गोपी, यी गोपीले के गर्नुहुन्थ्यो भने, यी गोपीको खासियत के थियो भने, विशेषता के थियो भने, आफ्नो नयनले भगवानलाई पनि वशमा पार्नु भएको थियो, वशमा राख्नु भएको थियो आफ्नो नयन सौन्दर्यले। त्यस्तै गोपीलाई उठाउनु भयो। शीतल जलमा स्नान नगरेर यो कस्तो निद्रा हो, यो शैया, यो पल्लीलाई, यो पलङलाई किन नछोडे कि उठेर बाहिर आऊ भन्नुहुन्छ। यसरी उठाउनु भयो आज गोपीलाई। यो थियो अन्यापदेश, अत्यन्त रसिलो, अत्यन्त मधुर, अति नै मिठो। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय जय वेङ्कटनाथ हरे, जय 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 वेङ्कटनाथ हरे, जय जय रामानुजयति राज हरे, राम रामानुजयति राज हरे, रामा। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री श्री गोदा रङ्गमन्नार भगवानको। आउनुहोस् अब केही स्वापदेशको आनन्द लियौँ हामी। आजको अहिले हामीले जति श्रवण गऱ्यौँ त्यसको गम्भीर अर्थ के हो, त्यसको ध्वनि के हो, ध्वन्यात्मक अर्थ के हो, ध्वन्या अर्थ के हो, श्रवण गरौँ। यो गाथामा विशेष सुन्दर नयन गरेकी गोपीलाई जगाउनु भयो। गोपी भनेका ज्ञानी हुनुहुन्छ, कोही भगवानका अत्यन्त प्यारा भक्त हुनुहुन्छ, महापुरुष हुनुहुन्छ। र सुन्दर नयन भनेको के हो? नयन भनेको ज्ञान नै हो। नयन भनेको के हो? ज्ञान हो। ज्ञान रूपी आँखाले हेर्नु हो नि त, होइन? ज्ञानीले ज्ञान रूपी आँखाले हेर्नुहुन्छ। प्राज्ञले प्रज्ञारूपी नेत्रले हेर्नुहुन्छ। प्राज्ञ भनेको ज्ञानीले, प्रज्ञा भनेको ज्ञान, ज्ञान रूपी नेत्रले हेर्नुहुन्छ। यहाँ ज्ञान भनेको नेत्र नै हो, शास्त्रजन्य ज्ञान नेत्र। अब सुन्दर नेत्र भनेको के हो त भन्दा सुन्दर नेत्र भनेको भक्तिले युक्त ज्ञान नै हो। जब ज्ञान भक्तिले युक्त हुन्छ, भक्तिले भिजेको हुन्छ, त्यो ज्ञान नै सुन्दर ज्ञान हुन्छ, नत्र फेरि शुष्क अद्वैत हुन्छ। शुष्क अद्वैत, निरस अद्वैत हुन्छ त्यो ज्ञान। रसिलो विशिष्ट अद्वैत हुँदैन। अद्वैत त अद्वैत नै हो, तर रसिलो अद्वैत, रसै रसले भरिएको अद्वैत, विशिष्ट अद्वैत। त्यसैले सुन्दर नयन भनेको भक्तिले युक्त ज्ञान नै हो। त्यस्ता भक्तिले युक्त ज्ञान, भक्ति र ज्ञानले परिपूर्ण त्यस्ता महापुरुषलाई जगाउनु भयो गोदामाजीले आजको गाथामा। अनि त्यहाँ एउटा शब्द भन्नुहुन्छ पावाय भनेर। त्यो पावाय भनेको मूर्ति जस्तै सुन्दरी, कुँदेर बनाएको मूर्ति जस्तै सुन्दरी, साल भन्जिके कठपुतली जस्तै, त्यो अति सुन्दर हुन्छ होइन। र त्यो मूर्ति आफै चल्दैन, आफै चल्दैन नि, चलाउनु पर्छ अनि चल्छ। त्यस्तै हामी सबै भगवानका कठपुतली, भगवानले चलाउँदा मात्रै चल्ने, पारतन्त्र्य, त्यस्ता महापुरुषलाई जगाउनु भयो। पारतन्त्र, परतन्त्र, भगवानको नितान्त परतन्त्र, त्यो स्वरूपले, त्यो स्वरूपमा स्थित, भगवानको परतन्त्र पारतन्त्र रूपी स्वरूपमा स्थित, आफ्नो वास्तविक स्वरूपमा स्थित परम भक्ति र ज्ञानले युक्त महापुरुषलाई जगाउनु हुँदैछ। अनि अगाडि अगाडि कृष्णको कथा गर्ने र पछाडि पछाडि, अगाडि अगाडि कृष्णको गान गर्दै हिँड्ने, पछाडि पछाडि रामको गान गर्दै हिँड्ने गोपी भनेको के हो? भक्तको जमात नै हो, भागवतको जमात नै हो। विष्णु पुराण, श्रीमद् भागवत अनि रामायण आदिको प्रवचन सुन्नका लागि अत्यन्त कौतूहल भागवतहरू आचार्यको सन्निधिमा जानु हुँदैछ। विष्णु पुराण भागवत र विष्णु पुराण भागवत भगवान कृष्णको चरित्र भयो, रामायण भगवान रामको चरित्र भयो। यी ग्रन्थहरूको प्रवचन श्रवण गर्नको लागि, यी ग्रन्थको पनि ध्वनि श्रवण गर्नको लागि वाल्मीकि रामायण कति ध्वन्यात्मक ग्रन्थ हो। ओहो, वाल्मीकि रामायण तिरुप्पावै जस्तै नै हो। त्यो कथा छ, कथाभित्र यस्तो गम्भीर त्यहाँ अर्थ लुकेको हुन्छ, गम्भीर ध्वनि लुकेको हुन्छ, त्यो ध्वनिको आवाज आइरहेको हुन्छ। दीर्घ शरणागति भनिन्छ रामायणलाई। भागवत पनि त्यस्तै हो। विष्णु पुराण, यी अत्यन्त सात्विक पुराणहरू, रामायण इतिहास, यी ग्रन्थहरूको प्रवचन श्रवण गर्नको लागि अत्यन्त उत्कण्ठित भएर, अत्यन्त कौतूहल भएर आचार्यको सन्निधिमा जाँदै हुनुहुन्छ। त्यही हो पावै कल्लम पुकार। पावै कल्लम भनेको त्यो स्थान, व्रतको स्थान। यहाँ व्रतको स्थान भनेको सांकेतिक स्थान, आस्थान मण्डप, जहाँ प्रवचन हुन्छ, जहाँ उभय वेदान्तको प्रवचन हुन्छ, जहाँ रहस्य ग्रन्थको प्रवचन हुन्छ, त्यो स्थान नै के हो? पावै कल्लम। त्यो स्थान नै त्यो व्रत गर्ने स्थान हो। अनि शुक्र उदय हुनु भनेको के हो? बृहस्पति अस्त हुनु भनेको के हो? शुक्र उदय हुनु, शुक्राचार्य राक्षसका गुरु हुनुहुन्छ। राक्षसहरू भनेको असुर हुन्, आसुरी सम्पत्ति हुन्छ राक्षससँग। के सङ्केत गर्नुहुन्छ भने कलियुग आयो। गोदामाजी कलियुगको प्रारम्भमै हुनुहुन्छ नि, देख्नुहुन्छ अगाडिको समय अब कस्तो आउँदैछ भन्ने। कलियुग, घोर कलियुग आउँदैछ, आसुरी सम्पत्तिको उदय हुँदैछ, असुरहरूको उदय हुँदैछ। अनि सात्विक जनहरू पलायन हुँदै जान्छन्, सात्विक जनहरू हराउँदै जान्छन्। बृहस्पति अस्त हुनु भनेको देवगुरु बृहस्पति हुनुहुन्छ, देवता जे भए पनि सात्विक नै हुन्छन् राक्षसभन्दा, हैन। त्यस्तो कलियुग आउँदैछ। यस्तो समयमा आचार्यको आगमन भएको छ। यस्तो घोर कलियुगमा, यस्तो तामसी राजसी तामसी समयमा आचार्यको आगमन भएको छ। त्यसैले बाहिर आउनु हे ज्ञानी। यो शिशिर समयमा, यो शिशिर कालमा, मार्गशीर्ष महिनामा, हैन, यो महिनामा अवगाहन नगरेर, स्नान नगरेर किन सुते कि? प्रवचन गर्ने स्थानमा नआएर एक्लै भित्र के चिन्तन गर्नुभएको हजुरले? एक्लै के शास्त्रको चिन्तन गर्नुहुन्छ हजुरले? ग्रन्थको चिन्तन गर्नुहुन्छ एक्लै? बाहिर आउनु, श्रवण गर्नु। श्रवणभन्दा श्रेष्ठ अर्को केही पनि छैन। भगवत तत्त्वको ज्ञान, भगवत तत्त्वको ज्ञान गर्नको लागि, तात्विक ज्ञानको लागि श्रवण सबैभन्दा सुलभ, सरल र शीघ्र उपाय हो श्रवण। त्यसैले श्रवणम कीर्तनम विष्णु भनेर भक्तिका जुन सिँढी बताउनु भएको छ, सबभन्दा पहिला श्रवण बताउनु भएको छ भागवतमा। समीचीन काल अत्यन्त सुन्दर समय आयो भन्नुभएको छ। नन्नानाल नि नन्नालाल, अति नै सुन्दर समय आयो भन्नुहुन्छ। सुन्दर समय भनेको के हो? वक्ता श्रोता च दुर्लभ। वक्ता पनि दुर्लभ, श्रोता पनि दुर्लभ। वक्ता पनि दुर्लभ हुनुहुन्छ, सरल तरिकाले पाइँदैन, सजिलै पाइँदैन। वक्ता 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 होइन, वक्ता बकबक गर्ने वक्ता होइन, उपदेश गर्ने वक्ता होइन। सुन्दर वक्ता, सुन्दर उपदेश गर्ने अत्यन्त दुर्लभ हुनुहुन्छ, पाइँदैन। त्यस्तो उपदेश श्रवण गर्ने पनि पाइँदैन, त्यस्ता रहस्य ग्रन्थको उपदेश श्रवण गर्ने पनि पाइँदैन, होइन होइन। अब यस्तो गम्भीर विषय जुन हामी श्रवण गर्दैछौँ, यहाँ हामी कतै नै छौँ र होइन। अहिले यहाँ नाचगान हुने हो भने यो हलले थाम्दैन, होइन। यहाँ नाचगान हुने हो भने यो हलले थाम्दैन। त्यसैले वक्ता श्रोता च दुर्लभ। यस्तो अत्यन्तै गम्भीर विषयको चर्चा गर्ने र चर्चा श्रवण गर्ने पनि अत्यन्त दुर्लभ हुन्छ। अहिले त हेर्नु आचार्यको आगमन भएको छ अनि हामी सबैजनालाई तयार भएका छौँ श्रवण गर्नको लागि। त्यसैले तपाईँ बाहिर आउनु, नत्र हजुरलाई अति नै दुर्लभ होला। आचार्य पनि दुर्लभ हुनुहुन्छ, हामी जस्ता श्रवण गर्ने पनि हजुरलाई दुर्लभ हुनेछ। त्यसैले आउनु। त्यसैले अत्यन्त उत्कण्ठित शिष्यहरू जो हुनुहुन्छ, शिष्यहरूको साथमा रहनुपर्छ, उत्कण्ठित भागवतको साथमा रहनुपर्छ, एक्लै रहनुहुन्न। यदि एक्लै भगवत अनुभव गर्यो भने त्यो चोर भनेको छ। भगवानको अनुभव एक्लै गर्यो भने, मिठो मिठो चिज लुकाएर एक्लै खायो भने त्यसलाई चोर भनेको छ शास्त्रले। हेर्नु, त्यो चोर नै हो। भगवत तत्त्व सबैभन्दा मिठो हो, त्यहाँभन्दा मिठो अर्को वस्तु नै छैन। भगवत अनुभव त्यति मिठो चिज एक्लै सेवन गर्ने त्यो पनि चोरै हो। त्यसैले हे प्रभु, त्यो चौर्य, त्यो चोरको उपाधि नलागोस् हजुरलाई। त्यसैले बाहिर आउने, हामी आचार्यको सन्निधिमा जाउँ, पावै कल्लम भनेको त्यो व्रत स्थानमा हामी जाउँ र हामी व्रत गरौँ आचार्यको सन्निधिमा गएर भनेर यसरी आज कि एक विशेष गोपीलाई जगाउनु भयो। अत्यन्त सुन्दर नयन गरेकी, होइन, अति नै सुन्दरी गोपीलाई जगाउनु भयो। नयन सुन्दर आजकी गोपीका नयन भनेको ज्ञान हो। भक्तिले युक्त ज्ञान नै सुन्दर हुन्छ। भक्तिले युक्त ज्ञानी, परभक्ति परज्ञान परमा भक्ति भनेको छ। परभक्ति परज्ञान परमा भक्ति, त्यस्तो ज्ञानले, त्यस्तो सम्पत्तिले, त्यस्तो ज्ञानले, त्यस्तो सुन्दरताले भरिपूर्ण कुनै ज्ञानीलाई बताउनु भयो, उठाउनु भयो। तिनवटा कुरा हुन्छन्, परज्ञान, परभक्ति र परभक्ति, परज्ञान, पराभक्ति। परभक्ति, परज्ञान, परमा भक्ति, यी तिनवटा अत्यन्तै गम्भीर विषय हुन् र श्रवण गर्ने योग्य विषय हुन्। हामी भोलि यसको चर्चा गर्छौँ है। भोलि हामी परभक्ति भनेको के हो, परज्ञान भनेको के हो र पराभक्ति भनेको के हो, भोलि हामी त्यसको पनि चर्चा गर्नेछौँ। मैले बिर्सेँ भने हजुरलाई सम्झाइदिनु, हजुरले सम्झाउनु होला मलाई। यति भन्दै आजको प्रसङ्गबाट बिदा हौँ। हस्त, जय श्रीमन।